मत आउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र 5117 मत प्राप्ति भएको छ झबीलाल डुम्रेबाट। र पहिलो स्थानमा एमाले, दोस्रो स्थानमा नेपाली काङ्ग्रेस, तेस्रो स्थानमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी देख्न पाएका छौँ। र स्याङ्जा 2मा अहिले भने खेमबहादुर थापाले चाहिँ लिड गरिरहेका छन् र भगवत प्रकाश मल्ल नेपाली काङ्ग्रेसबाट 5305 मत प्राप्ति भएको छ भने 1661 मतले चाहिँ पछि परेका छन् नेपाली कङ्ग्रेस स्याङ्जा 2मा। स्याङ्जा 2को पनि मैले अपडेट बताइदिइसकेँ। लमजुङ भन्दै हुनुहुन्थ्यो, लमजुङको पनि मैले अपडेट गराइसकेँ है त। लमजुङमा मैले अपडेट गराउने क्रममा चाहिँ र लमजुङमा चाहिँ अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ लिड गरिरहेको छ है त। लमजुङमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै लिड देख्न पाएका छौँ। र अहिले भने अमरेशले चाहिँ पछिल्लो समयमा चाहिँ भारी मत अन्तरले चाहिँ लिड गरेको देख्न पाउँछौँ। र अमरेशले पनि बबालै लिड गरेका छन् है त। अमरेशले पनि बबालै लिड गरिरहेका छन् र पक्कै पनि अमरेशले लिड गरिरहेका छन्। र अहिले भने सुशीलजीले चाहिँ हामीलाई सुपर च्याट पठाउनु भएको थियो, धेरै माया भन्न चाहन्छु। र अब भने हर्कतिर जाउँ भनिदिनुहुन्छ, हर्क सम्पाङतिर नि हामी जानुपर्ने हुन्छ है त। एकछिन वेट गर्नु होला, म हर्क सम्पाङको पनि अपडेट गराइदिइहाल्छु, केही समय लाग्नेछ, वेट गर्नु होला। सुनसरी स्थित हर्क सम्पाङ र कुरा गर्ने भने 5891 मत प्राप्ति हुँदाखेरि गोमा तामाङ 4809 मत प्राप्ति भएको छ। र धादिङ 2 भन्दै हुनुहुन्छ, धादिङ 2मा रोक्नु है त। धादिङ 2को पनि अपडेटको लागि वेट गर्नु होला, धादिङ 2को अपडेट गराइदिने नै छौँ। र अब भने धादिङमा जानुपर्ने हुन्छ। र धेरैजना साथीहरूले धादिङ भन्दै हुनुहुन्छ, दाङ भन्दै हुनुहुन्छ, बाजुरा भन्दै हुनुहुन्छ, नवलपुरको भन्दै हुनुहुन्छ। नवलपुरमा चाहिँ घन्टीको दबदबा देख्न पाएका छौँ है त, घन्टी नै अगाडि देखिन्छ। अहिले भने धादिङ 1 र 2को कुरा गर्ने भने धादिङ 2मा चाहिँ रासपाबाट बोध नारायण श्रेष्ठबाट चाहिँ 8595 मत प्राप्ति भएको छ। र 8595 मत प्राप्ति हुँदाखेरि धादिङ 2बाट रासपाबाट बोध नारायण श्रेष्ठ र काङ्ग्रेस, नेकपा काङ्ग्रेसको कुरा गर्ने भने रमेश प्रसाद धमला 7278 मत प्राप्ति भएको छ। धादिङ 2मा चाहिँ रासपाले लिड गरेको देख्न पाउँछौँ र बोध नारायण श्रेष्ठ लिड गरिरहेका छन्। धादिङ 1मा चाहिँ रासपाबाट नेतृत्व गरिरहेकी आशिका तामाङले लिड गरिरहेका छन् र आशिका तामाङले पनि धेरै मतान्तरले लिड गरिरहेको देख्न पाएका छौँ। सुनसरी 2 भन्दै हुनुहुन्छ है त। सुनसरी 2को पनि म अपडेट गराइदिइहाल्छु, एकछिन वेट गर्नु होला। सुनसरी 2बाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लाल विक्रम थापाले चाहिँ लिड गरिरहेका छन् है त। 11 लाल विक्रम थापा राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले मैले अपडेट गराइरहेको चाहिँ सुनसरी 2को है त। सुनसरी क्षेत्र नम्बर 2को कुरा गर्ने भने लाल विक्रम थापा राष्ट्रिय स्वतन्त्र पार्टीका लाल विक्रम थापा र 11,542 मत प्राप्ति भएको छ। र राजीव कोइराला नेपाली काङ्ग्रेसबाट नेतृत्व गरिरहेका थिए भने 5,908 मत मात्र प्राप्ति र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 5,634 मतले चाहिँ कुच्निरहेको छ नेपाली काङ्ग्रेसलाई। त्यसमा हामीले सुनसरी 2को कुरा गर्ने भने पहिलो स्थानमा रासपा, दोस्रो स्थानमा नेपाली काङ्ग्रेस देख्न पाएका छौँ। र सुनसरी 1को कुरा गर्ने भने सुनसरी 1मा हर्क सम्पाङको कुरा गर्ने भने हर्क सम्पाङको अपडेट आएको छ है त, सायद म अपडेट गराइदिइहाल्छु। हर्क सम्पाङ 6269 मत हर्क सम्पाङको अपडेट आयो। हर्क सम्पाङको कुरा गर्ने हो भने श्रम संस्कृति पार्टी माटोबाट उठेका थिए र 6279 मत प्राप्ति भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेतृत्व गरिरहेकी गोमा तामाङ 5333 मत मात्र प्राप्ति भएको छ र हर्क सम्पाङ धेरै नै मतान्तरले लिड गरेको देख्न पाउँछौँ पछिल्लो समयमा। र कुरा गर्ने भने काङ्ग्रेसबाट 985 मत मात्र प्राप्ति र सुनसरी 1मा माटोबाट लिड गरिरहेका छन् श्रम संस्कृति पार्टी हर्क सम्पाङ र 2मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट लिड भएको देख्न पाउनेछौँ। सुनसरी 1 2को अपडेट। सुनसरी 1 2को अपडेट गराउने क्रममा सुनसरी 3मा पनि प्रवेश गरौँ। सुनसरी 3मा चाहिँ अशोक कुमार चौधरी राष्ट्रिय स्वतन्त्र पार्टी 30,790 मत प्राप्ति भएको छ र 11,000 मतले चाहिँ लिड गरेको देख्न पाउँछ। दोस्रो स्थानमा नेपाली काङ्ग्रेसबाट 9,530 मत प्राप्ति र नेपाली काङ्ग्रेसबाट नेतृत्व गरेका थिए विजय कुमार गच्छेधरले नेपाली काङ्ग्रेसबाट नेतृत्व गरिरहेका थिए भने 9,530 मत मात्र प्राप्ति भएको छ भने अशोक कुमार चौधरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सर्लाही 3मा धेरै मतान्तरले लिड गरेको देख्न पाउँछौँ। सर्लाही 3मा पनि, सुनसरी 3मा पनि, सरी, सुनसरी 3मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरेको छ र पहिलो स्थानमा मात्र हर्क सम्पाङ राष्ट्रिय श्रम संस्कृति पार्टीले चाहिँ लिड गरेको हो र सुनसरी 1 लगायत अब सुनसरी 2, 3, 4मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरेको देख्न पाउनेछौँ। गुल्मी भन्दै हुनुहुन्छ, गुल्मीमा हामी अपडेट गरौँ है त। गुल्मीमा एकछिन वेट गर्नु होला, गुल्मीमा पनि जानुपर्ने हुन्छ। र गुल्मीको कुरा गर्ने भने झापा 5को एकचोटि अपडेट लिने प्रयास गर्छु। झापा 5मा बालेन्द्र शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेतृत्व गरिरहेका थिए भने 39,284 मत प्राप्ति, 28,991 मतले लिड गरिरहेको देख्न पाउँछौँ। दोस्रो स्थानमा केपी शर्मा ओली एमालेबाट र 10,293 मत प्राप्ति भएको छ र 28,991 मतले पछि परेका छन्। र श्रम संस्कृति पार्टी समीर तामाङ 6,324 मत प्राप्ति र रञ्जित तामाङ नेपाल कम्युनिस्ट पार्टीबाट 941 मत प्राप्ति भएको छ। मोबाइल खै त भनिदिनुहुन्छ, मोबाइलको चाहिँ लगभग ऋषि धमालले चाहिँ 200-300 भोट चाहिँ लिएर आउन सफल भएका थिए आफ्नो क्षेत्रबाट। र ऋषि धमलाको पछिल्लो समयमा चाहिँ राम्रो देखिएको छैन है त। धेरैजना साथीहरूले चाहिँ मलाई उदयपुरको पनि अपडेट गराइदिनु न भन्नुभएको जस्तो थियो जस्तो लाग्छ। मैले एकचोटि उदयपुरको के छ स्थिति अपडेट गराइदिइहाल्छु है त। राष्ट्रिय उदयपुर 1मा पनि पारस मणि ले चाहिँ लिड गरेको देख्न पाउँछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी 8,043 मत प्राप्ति भएको छ र दोस्रोमा चाहिँ श्रम संस्कृति पार्टी राजेश कुमार राई श्रम संस्कृति पार्टी 4,740 मत प्राप्ति। उदयपुर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरेको देख्न पाउँछौँ। दोस्रो स्थानमा माटो देख्न पाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कुरा गर्ने भने उदयपुर 1मा लिड गरिरहेको छ र 2को कुरा गरौँ है त। उदयपुर 2मा पनि हामी जाउँ। 1मा हामीले हेऱ्यौँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरेको, दोस्रोमा चाहिँ अब कसले लिड गर्नेछ त? राष्ट्रिय स्वतन्त्र पार्टीबाट दोस्रोमा उठेका थिए सूर्य बहादुर तामाङ र 3,460 मत प्राप्ति हुँदाखेरि एमाले पनि पछि पछि छ। अमर बहादुर रायमाझी एमालेबाट उठेका थिए र 3,352 मत प्राप्ति, मात्र लगभग 113 मतले पछि परेको देख्न पाउँछौँ। एमाले राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरेका छन् है त। 115 मत जतिको हाराले चाहिँ लिड गरेको देख्न पाएका छौँ उदयपुर 2मा। नुवाकोटमा भन्दै हुनुहुन्छ, नुवाकोटको चाहिँ धेरै क्षेत्रहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि देख्न पाउँछौँ है त। प्रवत पनि भन्दै हुनुहुन्छ। म अपडेट एकैछिन रोक्नु, अब अपडेट आउने क्रममा छ। हामी पर्वतको क्षेत्रमा चाहिँ विजय भएको एउटामा गणना भएको छैन, एउटामा सुरु भएको छैन र एउटामा चाहिँ पर्वतमा चाहिँ विजय घोषित भइसके। रासपा विजय भएको देख्न पाउँछौँ पर्वत।
र पर्वतको कुरा गरौँ है त। पर्वतको चाहिँ मैले अपडेट गराइदिन्छु। पर्वतमा चाहिँ सागर भूषाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेतृत्व गरेका थिए भने 26,561 मत लिएर आएर चाहिँ विजय भएका छन्। पर्वतमा विजय घोषित भइसके, पर्वतले आफ्नो नेतृत्व गर्ने नेता पाइसकेका छन् है त। र सागर भूषाल राष्ट्रिय स्वतन्त्र पार्टी 26,561 मत प्राप्ति र 10,607 मतले चाहिँ नेपाली काङ्ग्रेसलाई पछि पार्दै विजय हासिल गरेका थिए पर्वतबाट। पछिल्लो समयमा चाहिँ हामीले झापा 5 को अपडेटको लागि प्रतीक्षामा छौँ, तर अपडेट भने आउन सफल भएको छैन। र म्याग्दीमा चाहिँ महावीर पुनले चाहिँ विजय भइसके, म्याग्दीमा महावीर पुन विजय र लगायतको धेरै क्षेत्रहरूमा चाहिँ अब विजय भएको देख्न पाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ धेरै क्षेत्रहरूमा चाहिँ विजय भएको देख्न पाएका छौँ। म अपडेट गराइदिइहाल्छु त, कतिवटा क्षेत्रमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ झन्डा गाडिसक्यो भनेर हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 25वटा क्षेत्रमा चाहिँ जित हासिल गरेको देख्न पाएका छौँ भने अहिले पछिल्लो स्थितिलाई हेर्ने भने 92वटा क्षेत्रमा चाहिँ लिड गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। काङ्ग्रेसले 5वटा क्षेत्रमा जितेको छ भने 9वटामा लिड, एमाले एउटा क्षेत्रमा लिड गरेको, एउटा क्षेत्रमा चाहिँ जितेको छ भने 10वटा क्षेत्रमा चाहिँ लिड गरेको देख्न पाएका छौँ। श्रम संस्कृति पार्टी माटो कुनै पनि क्षेत्रमा विजय हासिल गरेको छैन, 5वटा क्षेत्रमा लिड गरेको देख्न पाएका छौँ श्रम संस्कृति पार्टी माटोबाट। र राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्ने भने 25वटा क्षेत्रमा चाहिँ जित घोषित भइसकेका छन्। 25वटा क्षेत्र कता कताका पुग्यो भन्दाखेरि काठमाडौँको लगभग 10वटा क्षेत्र नै गन्न पाउँछौँ हामीले। काठमाडौँको 10वटा क्षेत्र नै विजय भइसकेको अवस्था छ र लगायतका धेरै क्षेत्रहरू चाहिँ अब घन्टीमय बन्ने क्रममा। र अहिले भने मधेस क्षेत्रको कुरा गर्ने भने मधेस क्षेत्रमा चाहिँ कुरा गरौँ है त। मधेस क्षेत्रमा चाहिँ लगभग 30वटा 31वटा क्षेत्रमा चाहिँ 30वटामा चाहिँ घन्टीले नै पकड जमाएर बसिरहेको छ। 30वटामा चाहिँ घन्टीले नै पकड जमाएर बसिरहेको देख्न पाएका छौँ है त। र अबको केही समय वेट गर्नु होला, अपडेट आउन टाइम लाग्छ। अपडेटको लागि हामी प्रतीक्षामा छौँ। अपडेट आउने बित्तिकै म तपाईँहरूलाई अपडेट राखिदिने नै छु। र अहिले भने हामी बालेन्द्र शाह झापा 5 को लागि एकैछिन वेट गर्नुहोला। झापा 5 को मत गन्ने क्रम जारी नै, तर अपडेट भने आएको छैन पछिल्लो समयमा। धेरैजना साथीहरूले चाहिँ खोटाङ भनिदिनुहुन्छ है त। खोटाङको पनि म अपडेट गराउने प्रयास गर्छु। खोटाङको अपडेटको लागि एकैछिन धैर्य गर्नुपर्ने हुन्छ। मैले खोटाङको पनि अपडेट गराउँछु है त, एकैछिन वेट गर्नु होला। खोटाङको अपडेटको लागि एकैछिन धैर्य गर्नु होला। खोटाङको कुरा गर्ने हो भने श्रम संस्कृति पार्टी एरेन राईले चाहिँ लिड गरेको देख्न पाएको है त। श्रम संस्कृति पार्टीले लिड गरेको छ। खोटाङमा लिड गरेको देख्न पाएका छौँ श्रम संस्कृति पार्टी र एरेन राई 4774 मत प्राप्ति। खोटाङमा मैले कुरा गरिरहेको छु, खोटाङमा चाहिँ अहिले 4774 मत प्राप्ति भएको छ। श्रम संस्कृति पार्टी एरेन राईले प्राप्ति गरेका छन् भने नेपाली काङ्ग्रेसबाट पीरकाजी राई नेपाली काङ्ग्रेसबाट 4372 मत प्राप्ति भने 402 मतले चाहिँ पछि छन् है त नेपाली काङ्ग्रेस। र श्रम संस्कृति पार्टी एरेन राई खोटाङमा चाहिँ 402 मतले चाहिँ पहिलो स्थानमा। र अब भने बालेन्द्र शाहको अपडेट आएको छैन। बालेन्द्र शाहको म अघिल्लो अपडेट के थियो त म तपाईँलाई जानकारी गराउने छु। बालेन्द्र शाह झापा 5बाट नेतृत्व गरिरहेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीबाट भने बालेन्द्र शाह 39,284 मत प्राप्ति भएको छ बालेन्द्र शाह र केपी शर्मा ओली 10,293 मात्र मत प्राप्ति हुन पुगेको छ र केपी शर्मा ओलीको 10,293 मत प्राप्ति भएको छ भने बालेन्द्र शाह 39,284 मत प्राप्ति भएको छ। पछिल्लो अपडेट र अहिले नयाँ अपडेट आएको छैन, नयाँ अपडेटको लागि एकैछिन धैर्य गर्नुपर्ने हुन्छ र अबको समय भनेको अपडेट आउने क्रममै छ। अबको अपडेट चाहिँ बबल आउनेवाला छ झापा 5को पनि। अमरेशको कुरा गर्ने भने अमरेशको पनि मैले अपडेट गराइसकेँ। अमरेश कुमार सिंहले चाहिँ 14,434 मत प्राप्ति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाट नेतृत्व गरिरहेका अमरेश कुमार सिंह 14,434 मत प्राप्ति। नेपाली काङ्ग्रेसबाट नेतृत्व गरिरहेका गगन कुमार थापा 8,462 मत प्राप्ति भएको छ भने रासपाबाट उठेका अमरेश कुमार सिंहले चाहिँ धेरै नै मत अन्तरले चाहिँ लिड गरेको देख्न पाउँछ। कुल मतदान कतिसम्म खसेको थियो मैले भन्छु है त। कुल मतदान भनेको चाहिँ सर्लाही जिल्ला क्षेत्र नम्बर 4 को मतको कुरा गर्दैछु मैले। सर्लाही जिल्ला क्षेत्र नम्बर 4 को कुरा गर्ने हो भने कुल मत खसेको थियो 77,931 मत खसेको थियो है त। 77,931 मत खसेको थियो कुल खसेको मत सर्लाही जिल्ला क्षेत्र नम्बर 4 मा। हालसम्म गणना भएको मत भनेको चाहिँ 29,409 मत चाहिँ गणना भइसक्यो भने त्यो गणना हुने मत मध्ये रासपाबाट प्राप्त भएको छ 14,434 मत भने नेपाली काङ्ग्रेसबाट नेतृत्व गरिरहेका गगन कुमार थापाको मत भने 8,462 मत प्राप्ति भएको छ। सूर्यलाई प्राप्ति भएको छ 2,261 मत। नेपाल कम्युनिस्ट पार्टी तारालाई प्राप्ति भएको छ 6,056 मत प्राप्ति भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी हलोलाई प्राप्ति भएको छ 24 मत भने छातालाई प्राप्ति भएको छ जम्मा 54 मत प्राप्ति भएको छ। छातालाई चाहिँ जम्मा 54 मत प्राप्ति भएको छ है त। र अहिलेसम्मको अपडेट चाहिँ यति नै रहेको छ, खासै नौलो अपडेट आएको छैन। र सर्लाहीमा चाहिँ धेरै नै मत अन्तरले लिड गरेको भन्ने चाहिँ अपडेट आएको छ है त। मैले भनिसकेँ र हर्क सम्पाङको पनि मैले हजुरहरूलाई देखाइसकेँ। हर्क सम्पाङले सुनसरी 1 मा चाहिँ लिड गरिरहेका छन् माटो र 6,279 मत र घन्टीबाट गोमा लामा नेतृत्वको टिमले चाहिँ लिड गरिरहेको छ 5,333 मत प्राप्ति गरेको छ। र भक्तपुरको कुरा गरौँ है त। भक्तपुर स्थित भक्तपुर 2 मा चाहिँ राजीव खत्रीको कुरा गरौँ। राजीव खत्रीले चाहिँ 34,702 मत प्राप्त गरिसके र 34,702 मत प्राप्ति गर्ने क्रममा महेश बस्नेत जम्मा 8,351 मत भने कति मतको अन्तर छ आफैले थाहा पाउन सक्नुहुन्छ। र यहाँ धेरै नै मतान्तरले राजीव खत्रीले चाहिँ विजयको लागि नजिकै नजिकै पुगिसके। र कुरा गर्ने भने लमजुङ भन्दै हुनुहुन्छ धेरैजना साथीहरूले। लमजुङमा चाहिँ पृथ्वी सुब्बा नेतृत्व एमाले चाहिँ लिड गरेको छैन, तेस्रो स्थानमा देख्न पाउँछु भने पहिलो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले नै लिड गरेको छ लमजुङमा। मैले अब अपडेट हजुरलाई गराइदिन्छु, एकछिन वेट गर्नुहोला। अब भने अपडेट हुन पर्ने भएको छ।
अब भने कुरा गर्ने भने राष्ट्र प्रजातन्त्र पार्टीबाट लिड भइरहेको छ। अहिले जुम्लामा लिड भइरहेको छ। ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाहीले लिड गरेको देख्न पाउँछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हलोबाट 10,952, 10,992 मत प्राप्ति भएको छ भने दोस्रो स्थानमा नरेश भण्डारी नेपाल कम्युनिस्ट पार्टीबाट 7,015 मत प्राप्ति भएको छ। र कुरा गर्ने हो भने विनिता कथयाटको
ما بتسحرش غير زبادي دانون، ألذ طعم فعلا.
دانون أحسن قوام.
أحسن قوام إزاي؟
دانون كريمي أكتر يا تيتا.
شاطر يا ودي.
دانون ألذ طعم.
أحسن قوام.
ألذ طعم.
دانون أحسن قوام.
ألذ طعم.
أحسن قوام.
اهدوا شوية.
دانون ألذ طعم وأحسن قوام.
اتسحر دانون. دانون ألذ طعم وأحسن قوام و100% طبيعي من مزارع مصرية. دانون بنعمل في البيت فرق.
माथि मत प्राप्त गरेको पछिल्लो अपडेटमा पाइएको छ र 10,992 मत प्राप्ति भएको छ ज्ञानेन्द्र शाहीबाट। नौलो अपडेट छैन र पछिल्लो अपडेट भनेको त्यति नै हो। र अहिले भने हामीले रामेछापमा नि जाउँ है त। रामेछापको पनि धेरैजना साथीहरूले रामेछाप भन्दै हुनुहुन्छ। रामेछापको मैले अपडेट गराइदिन्छु, एकैछिन धैर्य गर्नु होला। रामेछापतिर पनि जाउँ है त। रामेछापमा बस्नुभएको साथीहरूको लागि चाहिँ मैले रामेछापको अपडेट गराउनको लागि एकैछिन धैर्य गर्नुहोला। र रामेछापमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी पछिल्लो तथ्याङ्क, पछिल्लो अपडेट अनुसार श्याम कुमार श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टी 2740 मत प्राप्ति भएको छ। रामेछापको कुरा गरिरहेको छु है त मैले। रामेछापमा चाहिँ श्याम कुमार श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टी 2740 मत प्राप्ति भने रामचन्द्र खड्का नेपाली काङ्ग्रेसबाट 2711 मत प्राप्ति भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ कृष्ण हरि बुढाथोकीको कुरा गर्ने हो भने कृष्ण हरि बुढाथोकी 2513 मत प्राप्ति भएको छ। र धेरै लिड त छैन, पहिलो र दोस्रोको लिड भनेको 29को छ र पहिलो र तेस्रोको लिड भनेको चाहिँ 227को लिड छ। पहिलोमा नेपाल कम्युनिस्ट पार्टी, दोस्रोमा नेपाली कङ्ग्रेस, तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी। र 2740 मत नेपाल कम्युनिस्ट पार्टीले प्राप्त गरेको छ, 2711 मत प्राप्त गरेको छ नेपाली कङ्ग्रेस, 2513 मत प्राप्ति गरेको छ रासपा। रामेछापमा अहिले नेपाल कम्युनिस्ट पार्टीले लिड गरेको देख्न पाएका छौँ पछिल्लो अपडेट अनुसार। र गुल्मी भन्दै हुनुहुन्छ, गुल्मीमा पनि हामी अब एकैछिन वेट गर्नु है त। गुल्मीको अपडेट आएको छैन, गुल्मीको अपडेट आउने बित्तिकै म तपाईँहरूलाई भनिदिने नै छु। र अब अपडेट आउनुको लागि केही समय लाग्नेछ। र अहिले भने हेमराज थापाको कुरा गर्ने हो भने हेमराज थापाले चाहिँ हेमराज थापा र भूपदेव शाह, जहाँ चाहिँ हेमराज चाहिँ बाजुराबाट उठेका थिए भने हेमराजले खासै भोट प्राप्त गरेका छैनन्। हेमराजले चाहिँ जम्मा 2517 मत मात्र प्राप्ति गरेका छन् भने बाजुरामा चाहिँ घन्टीको पकड देख्न पाएनौँ। काङ्ग्रेसले चाहिँ 5079 मत चाहिँ प्राप्त गरिसक्यो। र गणेश खत्रीजीले हामीलाई म्यानमारबाट 3.00को सुपर च्याट गर्नुभएको छ। गणेश खत्रीजी मिठो माया छ। र अहिले भने हेमराजको मैले कुरा गरिरहेको छु, हेमराज स्थित बाजुराको र बाजुरामा चाहिँ पहिलो स्थानमा नेकपा काङ्ग्रेस देख्न पाउँछौँ, 5000 नेपाली काङ्ग्रेस र 5079 मत प्राप्ति। र कुरा गर्ने हो भने सूर्य 4215 मत प्राप्ति र घन्टी रासपाको कुरा गर्ने हो भने 2517 मत। हेमराजले खासै भोट ग्र्याब गर्न चाहिँ सकेका छैनन् भने अछाम 2को कुरा गरौँ है त। भूपदेव अछाम 2को कुरा गर्ने हो भने भूपदेवले पनि खासै मत प्राप्त गरेका छैनन्। भूपदेव घन्टीबाट उठेका थिए अछाम 2बाट भने अछाममा चाहिँ सूर्यले चाहिँ पहिलो स्थान हासिल गरेको छ 3275 मत र रुखले चाहिँ 2264 मत प्राप्ति गरेको छ। ल अहिले कुरा गर्ने भने घन्टीले चाहिँ 1577 मत प्राप्त गरेको छ अछामबाट। कुरा गर्ने भने अहिले चाहिँ र अहिले त हेमराजको चाहिँ खासै राम्रो भोट चाहिँ आएको देख्न पाएका छैन पछिल्लो अपडेट अनुसार।
र गोर्खा 1 र 2 को भन्नुभएको थियो। म गोर्खा 1 र 2 को चाहिँ म अपडेट गराइदिन्छु, एकैछिन वेट गर्नु होला। र कुरा गर्ने भने अहिले हामी जानेछौँ गुल्मी स्थित गुल्मी क्षेत्र नम्बर 1 मा सागर ढकाल लिड गरेको देख्न पाउँछौँ, 20,341 मत प्राप्ति र प्रदीप कुमार ग्यावली 11,209 मत प्राप्ति, चन्द्रकान्त भण्डारी र 8,261 मत प्राप्ति। र गुल्मी क्षेत्र नम्बर 2 को चाहिँ अहिले अपडेट आएको छैन। म गुल्मीमा प्रवेश गरेँ, गुल्मीमा चाहिँ मैले प्रवेश गर्नेछु। गुल्मी क्षेत्र नम्बर 2 मा प्रवेश गर्ने क्रममा अब अपडेट कस्तो आउँछ त, गुल्मीमा हामी जानुपर्ने हुन्छ। अब भने गुल्मीमा अपडेट गर्ने क्रममा क्षेत्र नम्बर 2 बाट गुल्मी क्षेत्र नम्बर 2 गोविन्द पन्थीको कुरा गर्ने हो भने अहिले गोविन्द पन्थीले चाहिँ अहिले लिड गरेको देख्न पाउँछु है त। अघिसम्म चाहिँ खासै मतले लिड गरेका थिएनन् र अहिले भने 16,313 मत प्राप्ति भएको छ गोविन्द पन्थीबाट। र जहाँ एमाले सूर्यबाट गोकर्ण राज विष्ट नेतृत्व गरिरहेका थिए, 15,707 मत मात्र प्राप्ति भएको छ र 15,707 मत मात्र प्राप्त भएको छ गोकर्ण राज विष्टलाई। र अहिले भने 606 मतले लिड गरेको देख्न पाएका छौँ। र भुवन प्रसाद श्रेष्ठको कुरा गर्ने भने नेपाली कङ्ग्रेसबाट 13,613 मत प्राप्ति। र यसमा चाहिँ कम्पिटिसन छ है त, गुल्मी 2 मा चाहिँ धेरै नै कम्पिटिसन देख्न पाइयो। र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले भने 600 को लिड भए पनि देख्न पाइयो है त गुल्मी 2 मा। र गुल्मी 1 को कुरा गर्ने हो भने 20,860 मत प्राप्ति भएको छ, 30,860 मत प्राप्त भएको छ सागर ढकाललाई। र एमालेबाट नेतृत्व गरिरहेका प्रदीप कुमार ग्यावलीको कुरा गर्ने हो भने 11,646 मत प्राप्ति भएको छ प्रदीप ग्यावली। र चन्द्र भण्डारीको कुरा गर्ने हो भने 8,408 मत प्राप्ति हुन सफल भएको छ, 8,408 मत मात्र।